यसमा अहिले हामीले जानकी गाउँपालिकामा अब यो मनसुनजन्य विपदका लागि हामीले विभिन्न कार्यक्रमहरू पनि गरिराखेका छौँ। त्योभन्दा पनि हामीले एउटा हाम्रो जानकी गाउँपालिकामा विपद पूर्व तयारी तथा प्रतिकार योजना भन्ने हुन्छ, जुन प्रत्येक वर्ष हामी अद्यावधिक गर्छौँ। त्यो विपद प्रतिकार योजना अन्तर्गत DPRP अन्तर्गत हामीले विभिन्न क्लस्टर वाइज रूपमा छ, 8वटा क्लस्टरमा हामीले काम गर्छौँ, जसमा चाहिँ शिक्षा, कृषि, स्वास्थ्य, महिला बालबालिका, खानेपानी सरसफाइ गरेर हाम्रो 8वटा क्लस्टर छ। त्यो क्लस्टरको हामीले मिटिङ बसिसकेका छौँ र हाम्रो LDMC local disaster committee जुन छ हाम्रो LDMC, त्यसको पनि हाम्रो समितिको मिटिङ बसिसकेका छ। र हामीले अहिले चाहिँ जानकी गाउँपालिकाले पहिलो कुरा सूचना, पूर्व सूचनालाई चाहिँ बढी फोकस गरिराखेका छौँ। पूर्व सूचना अन्तर्गत हामीले जुन जल तथा मौसम विज्ञान विभागले दिने सूचना छ, जुन जल तथा मौसम विज्ञान विभागले यो वर्ष नेपालमा मनसुन भित्रियो भनेर हामीलाई सूचना भयो, त्यो दिनदेखि अहिले हामी निरन्तर रूपमा लगातार सूचना दिइराखेका छौँ। जस्तै अस्ति भर्खरै पनि शनिबारको दिनदेखि सुदूरपश्चिम, त्यसैमा पनि कैलालीमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना छ भनेर भन्दा बित्तिकै हामीले शनिबार, जो कि हाम्रो शनिबार बिदाको दिन हुन्छ, यद्यपि हामीले स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र जुन LEOC भन्छ हामीले हाम्रोमा, त्यो चाहिँ हाम्रो लोकल इमर्जेन्सी अपरेसन सेन्टरबाट हामीले सूचनाहरू प्रसारण अथवा एसएमएसहरू पनि पठायौँ। जस्तै हिजोकै कुरा गर्दाखेरि शनिबार मात्रै हामीले हाम्रो पूर्व सूचना संयन्त्र प्रणाली प्रयोग गरेर हाम्रो पालिकाका सम्पूर्ण बडगर जनप्रतिनिधिज्यूहरूलाई हामीले चाहिँ एसएमएस मार्फत, मास एसएमएस मार्फत पालिकाले सतर्कता रहन भनेर हामीले पठाएका छौँ। र हाम्रो जुन उच्च जोखिममा छन् हाम्रा जानकी गाउँपालिकाको 3, 6 र 9 कर्णाली नदीबाट प्रभावित हुन्छ भने पथरैया नदी जुन छ पथरैया नदीबाट 2, 4 र 7 यी 6वटा वाडा चाहिँ जानकी गाउँपालिकामा अहिले बाढीको हिसाबमा, बाढी र डुबानको हिसाबमा उच्च जोखिममा रहेका छन्। ती उच्च जोखिममा रहेका समुदाय स्तरका विपद व्यवस्थापन समितिका पदाधिकारीलाई समेत हामीले चाहिँ पूर्व सूचना मार्फत उनीहरूलाई सूचना दिएका छौँ। र अर्को हामीले महत्त्वपूर्ण काम अहिले एउटा के गरेका छौँ भने, किनभने नेपाल सरकारले नै जल तथा मौसम विज्ञान विभाग मार्फत यो वर्ष 30 वर्ष यताकै सबैभन्दा ठुलो बाढी आउने भन्ने प्रक्षेपण गरेको छ, पूर्वानुमान गरेको छ। हामीले त्यसलाई आधार मानेर अहिले हाम्रो सशस्त्र प्रहरी कार्यालय टिकापुर छ, त्यो सशस्त्र प्रहरी कार्यालय टिकापुरसँग मिलेर साझेदारीमा हामीले 20 जना स्वयंसेवकहरू चाहिँ अहिले तालिम प्राप्त समुदाय स्तरका स्वयंसेवक भनेर आधारभूत तालिम 18 कार्यदिनको तालिम पनि सम्पन्न भएर अब केही त्यस्तो बाढीजन्य पानीजन्य विपद भयो भने हामीले चाहिँ ती स्वयंसेवकहरू खटाउने गरेर 18 कार्यदिनको हामीले तालिम पनि अस्ति भर्खरै 13 गते 25 गतेबाट सुरु भएको तालिम जेठ 25बाट सुरु भएको असाढको 13 गते हामीले समापन गरेका छौँ। र अहिले हामी सबै समुदाय जुन जोखिममा रहेका समुदाय छन् त्यो समुदायमा हामीले भर्खरै घटना अभ्यास पनि गऱ्यौँ। जेठको 22 गते जुन 5 मा हुन्छ, त्यो जुन 5 मा हामीले नमुना घटना अभ्यास त्यो पनि बाढीलाई केन्द्रित गरेर, किनभने प्रकोपसँग सम्बन्धित नमुना अभ्यास भनेर अहिले हामीले मलाई लाग्छ यो क्षेत्रमा जानकी गाउँपालिका हो, पालिका स्तरबाटै प्रकोपको घटना अभ्यासमा रकम विनियोजन गरेर घटना अभ्यासहरू गराइराखेको, जस अन्तर्गत हामीले चाहिँ समुदाय स्तरमा बाढीको घटना नमुना घटना अभ्यास गऱ्यौँ, त्यो सम्पन्न गरिसकेका छौँ। र सँगसँगै अहिले त्यो घटना अभ्यास पश्चात त्यहाँ हाम्रो समुदायमा भएका जुन जनशक्ति हुनुहुन्छ, पूर्व सूचना कार्यदल, प्राथमिक उपचार कार्यदल, खोज तथा उद्धार कार्यदल, यी सबै कार्यदलको अवस्था के छ, त्यहाँको सामग्री के छ, यी सबै कुराहरू चेक जाँच सँगै हामीसँग रहेका उच्च भवनहरू छन्, सेफ सेल्टरहरू छन्, ती सेफ सेल्टरहरूको अवस्था के छ, त्यहाँ बिजुली बत्तीको के छ, खानेपानीको कुराहरू के छ, यी सबै कुराहरू हामीले चाहिँ चेक जाँच पनि गरिसकेका छौँ। र पालिका स्तरबाट अहिले हाम्रो LEOC local emergency operation centre छ। यो लोकल इमर्जेन्सी अपरेसन सेन्टरले DHM को जल तथा मौसम विज्ञान विभागको सूचनाहरू प्रत्येक घन्टा घन्टामा जसरी चाहिँ जल तथा मौसम विज्ञान विभागले सूचना दिइराखेको छ त्यो आधारमा रहेर अहिले हामीले समुदाय स्तरमा सूचना पुगाइराखेका छौँ। र हामीले अहिले यो hydrology.com पनि हेर्न सुरु गरेका छौँ। यो hydrology.com भनेको के हो भने यसले चाहिँ जल सतह कति पुग्यो, कर्णाली नदीमा कति, पथरैया नदीमा कति भन्ने कुराहरू देखाउँछ। यद्यपि पहिला पथरैया नदीमा म्यानुअल थियो, हातले मात्रै नाप्ने, जसका कारण त्यहाँ एकजना हाम्रो दिदी हुनुहुन्थ्यो, सुन्दरी चौधरी दिदीलाई हामीले सोध्नु पर्थ्यो भने अहिले चाहिँ हाम्रो पालिकाको अग्रसरतामा प्र्याक्टिकल एक्सन मार्फत बी ग्रुपले त्यहाँ चाहिँ जल सतह मापन केन्द्र अटोमेटिक सिस्टम पनि जडान गरिसकेको छ र त्यो सिस्टम अहिले हाम्रो हाइड्रोलोजीकोमा पनि इन्स्टल भइसकेका कारणले अहिले हामीले सहजै रूपमा अनलाइन मार्फत पनि पथरिया नदीको पनि हामीले हेरिराखेका छौँ, नदीको बहाव कति भयो भनेर हामी त्यो तरिकाले पनि हेरिराखेका छौँ। र अर्को कुरा चाहिँ हामीसँग बहुउपयोगी साइरन छ। जानकी गाउँपालिकाका 3वटा वाडामा साइरनहरू छ। त्यो साइरन भनेको एउटा 9 नम्बर वाडा कार्यालयको अफिसमा छ, कार्यालयमा छ भने अर्को चाहिँ 6 नम्बरमा बालज्योति माध्यमिक विद्यालयमा छ, अर्को 4 नम्बर वाडाको वार्ड नम्बर 4 कै वाडा कार्यालयमा छ। र त्यो अटोमेटिक साइरन मार्फत पनि अहिले हामीले सूचना दिइराखेका छौँ। जसरी हामीले सूचनाहरू फेसबुकबाट, रेडियोबाट दिँदै गर्दाखेरि त्यो बहुउपयोगी साइरन प्रणाली पनि छ, त्यसलाई हामीले प्रयोग गरिराखेका छौँ। जस अन्तर्गत त्यो साइरनले हामीले यहाँबाट पठाएको सूचना 2 किलोमिटर वरपर भएका बस्तीलाई त्यो सूचना चाहिँ पुग्छ। र त्यो सूचना अलि यो नयाँ पनि हो, पछिल्लो समय यो बहुउपयोगी साइरन प्रणाली भनेको कस्तो हो भने हजुरको कर्णाली नदीमा 10 मिटर पानी भयो भने त्यसमा कसैले त्यसलाई अपरेट गर्नु पर्दैन, त्यो अटोमेटिक रूपमा चाहिँ सञ्चालन हुन्छ, त्यो बज्छ, सूचना दिन्छ। र 10 भन्दा तलै छ र हामीले सतर्कता त अपनाउनु भन्नु पर्यो भने मैले यहीँ एलइओसीबाटै मैले पनि अपरेट गर्छु। र जस अन्तर्गत त्यहाँ चाहिँ विभिन्न प्रणाली छ, त्यहाँ चाहिँ दुईवटा सिम राखेका छौँ हामीले त्यो साइरनमा, एउटा नमस्तेको एउटा एनसिएलको। त्यसमा 2-3वटा माध्यमबाट हामीले चाहिँ सूचनाहरू पठाउँछौँ। एउटा चाहिँ एसएमएस गरेर त्यही नम्बरमा एसएमएस गऱ्यो भने के सूचना बजाउने भन्ने कुराहरू जान्छ भने अर्को चाहिँ डाइरेक्ट के सूचना हो त्यो सूचना हामीले यहीँबाट बजाउन सक्छौँ। अर्को एउटा चाहिँ रिमोट सिस्टम छ, त्यो रिमोटले पनि त्यो साइरन चाहिँ बज्छ, तर त्यो साइरन बजाउनका लागि पहिला चाहिँ हामीले त्यसमा के के इन्स्टल भएको छ, कुन कुन साइरनहरू, जस्तै आगलागीको कस्तो किसिमको छ, बाढीको कस्तो छ, चट्याङको कस्तो छ, त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र त्यो अहिले चाहिँ हामीले पालिका स्तरबाट मैले यहाँ एलइओसीबाट गरिराखेको छु। त्यो बाढीको मात्रै नभएर त्यसले चाहिँ विभिन्न सूचनाहरू पनि दिन्छ। जसरी हामीले सामाजिक सुरक्षा भत्ता भयो, ठुलो केही कृषि मेला, शैक्षिक मेला गर्नु पर्यो, धेरै मान्छे ग्यादरिङ गर्नु पर्यो भने हामीले त्यहीँबाट पनि ती सूचनाहरू यसरी प्रसारण गरिराखेका छौँ। र अहिले हामीले अर्को यो क्षेत्रमै सबैभन्दा अलि फरक गर्न खोजेको हामीले अहिले पालिकाले प्रत्येक घर घरमा चाहिँ पत्र पठाएर यो विपदको कुराहरूको विषयमा जानकारी दिन्छ। हामीले यही आर्थिक वर्षमा अस्ति भर्खरै हाम्रो एलडिएमसीको मिटिङ बसेपछि त्यो मिटिङबाट हामीले यो वर्ष 30 वर्ष यताकै सबैभन्दा बढी पानी आउने भएको कारणले आफ्ना घर वरिपरि भएका खोला नालाहरू चाहिँ सरसफाइ गर्ने, त्यसपछि चाहिँ निर्माण सामग्रीहरू रोडमा कुलामा थुपारिएको छ भने ती निर्माण सामग्रीहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर हामीले चिठी मार्फत प्रत्येकको घर घर पुग्ने गरी हामीले त्यो चिठी मार्फत चाहिँ घर घरमा सूचना पनि दिइसकेका छौँ। र हामीसँग अघि पनि मैले भने 20 जना त्यो स्वयंसेवकहरू छन् भने समुदाय स्तरमा विभिन्न कार्यदलहरू छन्, ती कार्यदलहरू पनि अहिले एक्टिभ रूपमा छन् र हामीले यसरी नै अहिले पालिका मार्फत यी कामहरू गरिराखेका छौँ।